सबैलाई नमस्कार। यति बेला सिराहा जिल्लाको धनगढीमाई वाडा नम्बर 11 को नैनपुर र विष्णुपुरपट्टि सडक खण्डमा आइपुगेको अवस्था। आज 2081 साउन 32 गते करिब 6 बजेको समयमा हामीले रेकर्ड गर्दै गर्दा म यस सम्बन्धमा यहाँहरूलाई केही जानकारी गराउन चाहन्न। जे छ वस्तुस्थिति तिनै विषयवस्तुलाई केन्द्रित गरेर हामीले क्यामेरामा कैद गरिरहेका छौँ र स्थानीय डोम खोला नजिक यो ब्याकग्राउन्डमा देखिएको बाटो मुख्य सडक हिलामे भइरहेको छ र सडकको दायाँ र बायाँ स्थानीयले बाटोलाई चेप्दै गरेपछि यो दलित बस्तीहरूको अवस्था हेर्नुहोस्। यहाँ यो आँगन लगायत घरहरू नै ढल्ने अवस्थामा पुगिसकेको अवस्था छ र यस सम्बन्धमा हामीले कसलाई गुहारौँ, कसलाई भनौँ, म केही बोल्दिनँ, बाँकी तपाईँहरूले कमेन्ट गरिदिनु होला। हेर्नुहोस्, र यो पानी यहाँ अहिले सहज भएको छ। कारण के हो भने खानेपानी आयोजनाको पाइप खन्दै गर्दा, पाइपको लाइनिङ गर्दै गर्दा जेसिबीले खनेपछि त्यहाँको पानी थोरै व्यवस्थापन गरिएको छ। यद्यपि यो दीर्घकालीन उपाय भने होइन। र यहाँ बालक नानीहरूलाई आवत जावतमा असहज मात्रै होइन, खेल्नुपर्ने ठाउँमा यसरी हिलामे भइरहँदा एउटा अवस्था सिर्जना भएको छ बालबालिकाको लागि भने। अर्को कुरा स्थानीयलाई बिहान बेलुका लामखुट्टेको प्रकोप पनि बढिरहेकै अवस्था छ र स्थानीय हुनुहुन्छ, म जोड्ने अनुमति चाहन्छु उहाँहरूलाई। केना है दाजु, केना बुझा परे यी पानि आब जावत त अहाँ सबके घर आँगनामे पैस रहल है?
पैस रहल है तऽ समस्या तऽ हमरा आरके इएह करऽ पड़लै ने, निकास दिअ पड़लै ने।
निकास सुनेवाला कोही नहीं।
नहि छै।
आज म अलि स्थिर छु है, उहाँहरूले नै जे बोल्नुहुन्छ तिनै विषयवस्तुलाई म क्यामेरामा कैद गरिरहेको छु। कहू त।
हमरा आरके समस्या यहाँ है, नाला दिअ पड़लै, व्यवस्था कोनो करऽ पड़लै, नहि करबै तऽ नहि हेतै। ई थालमे हमसब कए दिन बर्दाश्त करऽ सकबै? अब अपने तऽ देखू विचार करबे करै छियै, हमरा आरके अङ्गना तक घर तक सब डूबि गेल है। बड़का समस्या तऽ हमरा आरके ई है, ई काम हमरा आरके कर दिअ पड़लै।
सुनवाई नहीं है।
नहि सुनवाई।
क्यामेरामा यो दृश्यलाई कैद गरिरहेका छौँ, कमेन्ट गरिदिनु होला, तपाईँको जायज कमेन्ट जे लाग्छ इच्छा गरिदिनु होला। हेर्नुहोस्, हामीले यहाँका जो प्रशासनिक निकायमा हुनुहुन्छ हामीले पटक पटक विनम्र अनुरोध गरिरहेका छौँ यहाँको समस्याको बारेमा। दिदी, त मच्छरो सक्यो उतरै
मच्छर के कि जे होइ छै तऽ हमरा आरके बीते है। अखनी राति के हमरा आरके सुतै लए नहि सकै छियै, केहन समस्या है हमरा आरके।
कमजोर है।
तोरा हमरा आरके सुनवाइ कोइ नहि सुनै। हमरा आरके ने पैसा वाला छियै, ने बड़का बड़का ठाममे बजै लए सकै छियै, ताहि दुआरे हमरा आरके एहन समस्या भऽ रहल है। कतहु बजै छियै तऽ तुरन्ते हमरा आरके कोनो सुनवाइए नहि दै है। कहै छै एकरा कथी बतै, एकरा जार रक्षी दारू बालू पिए है। हमरा आर दारुए पी के कहने रोड पर रहै छियै सुतल हरदम। हमरा आरके ओ पुकार उपरी जाइ है, लेकिन हमरा आरके एते समस्या है तऽ कोइ नहि समाधान करे वाला है। कतहु भी जियौ ने दारुए के नाम चलि जाइ है।
तेहन अवस्था।
हाँ, पर दारुए पी के एकरा ओंघरायल रहै छै रोडमे।
म तपाईँहरूलाई दोष दिन्न हजुर, यो बाटोलाई नै म दोष दिन्छु। हेर्नुहोस् त, पानी नै पर्नु हुँदैन। ईश्वरले पानी जुन पारिरहेको छ नि गलत हो त्यो। र यसरी हेर्नुहोस् त, स्थानीयको घर आँगन पानीको उपयुक्त निकास नहुँदा र यहाँ हेर्नुहोस्, यो यसरी यो हिलामे छ। यो बस्तीभित्र हामीले गइ नसकेको अवस्था छ र जान पनि असमर्थ छु म। यो सबै घरहरूको प्रायः जसो अवस्था यस्तै छ। हेर्नुहोस् त, यहाँ
अङ्गनामे जाकऽ कनि देखियौ ने।
यस्तो अवस्था छ र
अङ्गनामे रहै छै पानि
पानी रहेछ यहाँ।
सौंसे टोला उएह अवस्था।
चलैत चलैत तबाह भऽ जाइ है। ए घरके पानि
आ बाटोमे घेर देने है सब, बाटो बाटोमे घेर देने है, पूरा पानि मुसहरिएमे जाइ है। तऽ लोक मजाके नहि उठबै है, मुसहर बस्ती वाला कुछो करैए लए नहि सकै है।
हामी विकासको कुरा गर्छौँ, जनताको आवाजलाई कमसेकम बुझ्ने प्रयास गरौँ।